जबसम्म यो निजामती क्षेत्र यी सरकारी संयन्त्रभित्रका यी ट्रेड युनियनहरू हटाइँदैन तबसम्म त्यो भित्र सुशासन हुन्छ भन्ने कुरो कल्पना नगरे हुन्छ भन्ने शब्दको कुरा आएछ।
अब म उहाँहरूलाई भन्न चाहन्छु है, पूर्व मुख्य सचिवज्यूहरू, म आदरै गर्छु उहाँहरूलाई। उहाँहरू त्यो जिम्मेवारीमा बसुन्जेल चाहिँ सबभन्दा लुते भएर बस्नुहुन्छ क्या, कानुनको प्रयोगै गर्न सक्नुहुन्न उहाँहरू। अनि दोष कसको देख्नु हुँदो रहेछ उहाँहरू भने राजनीतिक दलहरूका भातृ सङ्गठनहरूका रूपमा ट्रेड युनियनले काम गरेका छन् भनेपछि त उहाँहरू डराउनु भएको छ कोसँग भन्दाखेरि ट्रेड युनियनसँग होइन रहेछ नि त, उहाँहरू डराउनु भएको रहेछ त राजनीतिक दल र त्यो दलबाट प्रतिनिधित्व गर्ने सरकारसँग चाहिँ डराउनु भएको रहेछ नि त। त्यसो भए त सरकारलाई भन्न सक्नु पऱ्यो नि, तपाईँले संरक्षण गरेर राखेका ट्रेड युनियनले मलाई काम गर्न दिएनन् भनेर उहाँहरूले भन्न सक्नु भएको छ र? त्यसो भएपछि दोषी को रहेछ भन्दाखेरि चाहिँ त्यो राजनीतिक दलहरूलाई उहाँहरूले भन्न नसकेको दोष चाहिँ पूर्व मुख्य सचिव, सचिवज्यूहरू, सहसचिवसम्मले।